पहिलो कार्यक्रम हो तातो बहस।
एक्सन।
नमस्कार सबै मित्रहरू, नमस्ते, धन्यवाद।
स्वागत छ।
का हिरो हुनका लागि बोल्छ, देखिरहेका छौँ हामीले कोही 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 मान्छे।
Balen doesn't deserve to be leader, होइन? बालेनलाई तपाईँ लिडर मान्नुहुन्न? मान्दिनँ म।
अरूलाई गाली गरेरै मात्र देश बन्छ जस्तो लाग्छ, तर स्टन्ट गरेर देश बन्दैन, स्टन्ट गरेर देश बन्छ।
नसुना भो तेरो प्यार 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 गर्ने बाजाको भाषण। राजतन्त्र र प्रजातन्त्रको कुरा गर्छस्, गएको छैन अझ यो राजाको शासन। हिस्ट्री भनेको फेरिने चिज हो भाइ, बालेन अहिलेसम्म आएको थिएन।
ल बालेनले उहाँ झापाबाट 5000 भोट ल्याएर देखाइ गोलीसँग, ल तँलाई मैले फुलको माला लगाएँ।
गाली खुब खान मन छ तपाईँ, गाली गर्छन् यसो भन्दा।
मलाई म गालीसित डर।
नेपालीको बिउ होइन त मुजी, त मुजी नाजायज छ।
सहज ढङ्गले निर्वाचन सम्पन्न होस्।
को तपाईँ चुनाव गराउने?
प्रचण्ड छेपारोलाई चिन्दैन होइन, चुनाव गर्न नदिने टाटाका कोष।
म नेकपा एमालेको झोले।
झोलेको त कुरै नगर्नु, ती थाङ्नाको के कुरा गर्नुहुन्छ? एमाले पनि मान्छे हो।
अब एउटा स्ट्याटस पढ्छु मैले, बालेनले लेखेको, तेरो भरौटेहरूको पो बा भई साँच्चै नै कहिले बा हुन पाएको भए पो छोराछोरीको मृत्युको पीडा बुझ्थेस्। यस्तो आतङ्कवाद यो विश्वले कहिले देखेको थिएन। त नेता त के मान्छे पनि बन्न सकेनस्, आतङ्कवादी होस्।
ठिक भन्नुभयो।
बिल्कुल बिल्कुल।
मलाई त प्रधानमन्त्री नभइकन त म बस्नै सक्दिनँ क्या, म त छटपट्टि नै
जय माटो, माटो हाम्रो धरती माता हो, तर चुनावको दिन चाहिँ माटोमाथि टेकेर भित्र पसेर घन्टीमा ढङ्का ढङ्ग भोट लाएर निस्किने म त।
अहिले जानुहोस् गाउँ गाउँमा जानुहोस्, गोठमा बाँधिराखेको गाईलाई सोद्धाखेरि पनि माटो।
Wake up to reality.
म यसपालि भोट माटोमा हाल्छु। सरी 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 सरी, म घन्टीमा हाल्छु, घन्टीमा हाल्छु।
अगाडि रोस्टममा चढाउन दिएको फुल हर्क साम्पाङले आफै लाएका छन्, देख्न सक्नुहुन्छ। यस विषयमा तपाईँहरूलाई के लाग्छ?
थिए सिधा भए म, तिमीलाई देखेर फिदा भए म, भन्नु त धेरै थियो तर समय छैन अहिलेलाई, मुजी भन्दै बिदा भए म।
मान्छेको उपस्थिति त राम्रै थियो, ठिकै थियो, सहर पनि भरिएकै थियो मान्छे जम्मा भएको बेलामा। फेरि कुन कुन बेला पर्यो क्यामेराको फ्रेम भन्ने कुरा हो। तपाईँहरूलाई अनावश्यक रूपमा त्यो एआईको फोटो प्रयोग गरेर किन चाहिँ नभएको कुरो नक्कली कुरा देखाउनु पर्यो? यो दुईटा प्रश्न।
अब
गरेको छैन हैन, किनभने पैसातिर मान्छे लागेर चाहिँ बिग्रेको हो नि त।
कानमा भनेर हुन्छ, लेखेर आउनु पर्यो नि।
उहाँले बोल्ने, तपाईँहरूले टेबल ठटाउने, कार्यपालिकामा पहिलोचोटि बस्दै हुनुहुन्छ कि के हो?
मेरो खराब बानी छ, मेरो खराब।
प्रमुखज्यूले कसरी बुझ्नुभयो? मैले फुटपाथमा पार्किङ गर्ने कुरा गरेकै छैन।
केमा पार्किङ?
मैले सडकमा कुरा गरिरहेको छु।
सडकमा पाइँदैन पार्किङ गर्नु।
सडक विभागको आफ्नै ऐन छ होइन।
कानमा भनेर हुन्छ, लेखेर आउनु पर्यो नि।
उहाँले बोल्ने, तपाईँहरूले टेबल ठटाउने, कार्यपालिकामा पहिलोचोटि बस्दै हुनुहुन्छ कि के हो?
मेरो खराब बानी छ, मेरो खराब।
विश्वास पनि कसको गर्नु ए केपी प्रचण्डे सेरे भन्दा पनि यो मुजी हर्के घाम निस्केपछि कुरो क्लियर कट।
चुनाव नलडिकन नेकपा एमाले काठमाडौँ महानगरपालिकामा मेयर जितेको छ, मेयर जितेको छ। नेकपा एमाले जिन्दाबाद।
यो केपी ओली खराब हुन्थ्यो भने कोही छ त भन्नु केपी ओली खराब हो?
देश हाम्रो सान, केपी ओली हाम्रो देश हाम्रो सान, केपी ओली हाम्रो देश हाम्रो सान, केपी ओली।
लाइक त थिचिदिनुहोस् बाबा, ती छेउमै हुन्छ लाइक।
हामी गोली ठोकिदिन्छौँ, हामी राम्रो बेहोरा गरेर बस, अलि बाँच्छस्, यस्तै बेहोरा गर्छन् धेरै बाँच्दैन, यबाट चुनौती दिन चाहन्छु।
ठिक भन्नुभयो।
बिल्कुल बिल्कुल।
एमालेको
केपी ओलीको हातमा देश दियो भनेदेखि राष्ट्रलाई कहाँ खाल्डो, कसले खन्नु खाल्डो होइन?
ए गाउँको नेतासँग के भन्छ त? अब एमालेलाई नै भोट हाल्ने हो त तपाईँहरू? किन एमालेमा हाल्ने? ल नेकपा एमाले जिन्दाबाद भन्नुहोस्।
जिन्दाबाद, हजुर, यसलाई दिनुपर्छ, बनाउनुपर्छ।
केपी ओली ठिक लाग्छ तपाईँलाई?
जय घन्टी, जय देश,
केपी जय घन्टी भन्दैछ त।
चुनाव गराए एमाले चुनाव जित्छ ल।
नापिस तेरो पार्टीले कसरी जित्छ? आफै भोट हालेर जित्ने पाठकी बुढा।
सहज ढङ्गले निर्वाचन सम्पन्न होस्।
को तपाईँ चुनाव गराउने?
प्रचण्ड छेपारोलाई चिन्दैन होइन, चुनाव गर्न नदिने टाटाका को?
म नेकपा एमालेको झोले।
झोलेको त कुरै नगर्नु, ती थाङ्नाको के कुरा गर्नुहुन्छ? एमाले पनि मान्छे हो।
पिटेको देखेर मजा त आयो, तर केपी ओलीलाई नपिटेको देखेर दुःख लाग्यो।
ओली सर, शेरबहादुर सर, तपाईँले धेरै योगदान गर्नुभयो यो देशका लागि, धन्यवाद दिन चाहन्छु। बढी भयो, सहनै नसक्ने भयो, अति भयो, होइन र? हो, यिनीहरूले देश बनाउँदैन।
प्रचण्डले कहिल्यै देश डेभलप गर्दैन, केपी ओलीले कहिल्यै देश डेभलप गर्दैन।
हेलो
हेलो, यही हो, सही हो।
देश विकास गर्न मन नलागेको जति सबलाई कट्टा हानेर मारिदिउँ।
एकचोटि चाहिँ त्यही गरौँ।
अब जहाँ गएर प्रचण्डलाई कट्टा हान्दे, त्यसको विशाल बजार आगो लगाइदे।
भ्रष्टाचारीहरूको घर भत्काउँदैछौँ, गाडीमा आगो लाउँदैछौँ।
भत्काइदे गर, आगो लगाइदे।
आज मैले यहाँ आगो लाउनु मन थियो।
रन्डको छोराहरू सबले गोली खानेवाला छ। अब प्रचण्डलाई मार।
मैले प्रचण्डलाई मार्छु।
मलाई एक थरीले त मार्नै खोज्यो।
प्रचण्डलाई मार्दे म्याच।
हजुर आफै गोली हानिदिनुहोस् भन्छु मैले त।
मलाई डर लागेको छ क्या।
यो नामर्द भयो आजदेखि।
डर लाग्दैन।
हिम्मत सक्यो।
मलाई कसैले गोली ठोकिदियो भने के गर्छ?
तँलाई बचाउन म छु।
मलाई कसैले मारिदियो भने के गर्ने भन्नु?
मारे मारोस् न त दाइ, के फरक पर्यो, मरौँला।
मर्न तयार।
पर्यो भने मर्न तयार छौँ, पर्यो भने मार्न तयार छौँ।
मार्दे मार्दे।
हेलो प्लिज, यो हलभित्र चाहिँ नबोलौँ त, बोल्न चाहिँ एकदम मनाइ छ ठ्याम्मै।
पहाडमै जाए।
मलाई त प्रधानमन्त्री नभइकन त म बस्नै सक्दिनँ क्या, म त छटपट्टि नै
होइन होला के हो? थु थु भन्न चाहन्छु तिमीहरूलाई, म थु भन्न चाहन्छु। तपाईँ पनि हान्नुहुन्छ?
रेलको लिक पनि हामीले बनायौँ, रेल पनि किन्यौँ। चलाउने मान्छेलाई ट्रेनिङ दिउँ न भन्दाखेरि हाम्रो मन्त्रालयको बुद्धि पुग्दैन, हामीले त्यति रेल चलाउने मान्छेको ट्रेनिङ दिलाउन मैले नै चाहेर पनि सकिनँ।
गफ अलि बढी भयो जस्तो लाग्यो ल। चुनाव चलेर केही पनि हुँदैन, देश डेभलप गर्न पैसा चाहिन्छ।
लोकल लक्ष्य र गाजा मात्र बेच्ने हो भने प्रत्येक नेपाली 1-1 करोड बाँड्न पुग्छ राइट now, अहिले भर्खरै।
Seriously bro.
स्वर्णिम वाग्ले यहाँ हुनुहुन्छ। डाक्टर साहब, आउने वर्षको बजेट लेख्न सुरु गर्नुहोस्।
रुको जरा, सबर गरो।
पैसा भन्दै बसिरहेको छ लोभ, चाहन्नभन्दा धेरै लोभ राति पनि झसङ्ग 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 हुन्छ।
पैसा ल्याउ त, पैसा ल्याउ। 32,000 करोड
मात्रै,
21,000 करोड डलर। हजुर गरिब भयो।
ओए माछ सिक्नेहरू यहाँ सुन, सुरुमा त प्रचण्डै सुन यहाँ।
नारीहरूलाई चलाउन दिइराख्ने देश हो।
यस्तो किन भन्दाखेरि हरेक चोटिमा चाहिँ हामीले बन्छ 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 भन्दा भन्दै म आज 36 37 इयर्स हुन लागिसक्यो।
सिधा कुरा भनिदिउँ चेतन दा, सिधा कुरा भनिदिउँ। हेर सरकार बना नत्र 37 वर्ष भइसक्यो होइन, प्रेसिडेन्ट हुने ऊ पुगिसक्यो।
एज पनि भइसक्यो अब त।
यहाँ हेर है, सरकारको सरकार भन्ने नयाँ पार्टी खोलिदिउँला, नेपाल विकास पार्टी भनेर नयाँ पार्टी मैले खोल्नु नपरोस्। हेर मैले देखाएको छु, बीपी कोइरालाले 25-26 वर्षदेखि भाषण दिन्थ्यो, म पनि पुगेँ 25 वर्ष। I am not kidding you सरकार। यहाँ आएर स्ट्रेट अप नाम भन्दिनँ कसैको, किनकि नाम भन्यो भने केस लगाइदिन्छ, के गरिदिन्छ। ए यसले मेरो मानहानि गरे होइन, देश हानि तैँले गरिरहेछस्, कुरा बुझ।
ठिक भन्नुभयो।
बिल्कुल बिल्कुल।